हेलो नमस्ते, welcome to my another new vlog. फेरि आज तपाईँहरूमा मैले नयाँ एउटा भ्लग ल्याएर उपस्थित भइरहेको छु। आजको भ्लग मैले के देखाउँछु भने तपाईँहरूलाई भैँसीको खुट्टो, यो चाहिँ भैँसीको खुट्टो टक्क ल्याएर काटेर ल्याएको छु। यसको सुप सर्ल्याक सर्ल्याक पारेर खानुपर्ने छ। अब तपाईँहरूलाई यो भैँसीको खुट्टाको स्वाद कस्तो छ भन्ने कुरा थाहा छैन होला, मलाई चाहिँ भयङ्कर थाहा छ। यसको खुट्टोले भयङ्कर पौष्टिक पनि हुन्छ र तागतिलो पनि हुन्छ, बल आउँछ। त्यही कारणले यसमा मासीहरू टक्क हुन्छ होइन। हेर्नुहोस्, टक्क लाएर यो पाकेपछि यो भित्रको टक्क लाएर यो मासी मासी टक्क खाएपछि केही नभने पनि एकदमै घोडा जस्तो दौडिन सक्ने एउटा पावर आउँछ। यसमा चाहिँ आज हाम्रो प्रिन्सले पनि खाइन्छ होइन। प्रिन्स, तैँले पनि आज खुट्टा खाइने होइन है। भैँसीको राँगो खुट्टा च्याप्प चबाउने हो र यसमा राँगो खुट्टामा चाहिँ यो गेडागुडी, यो चाहिँ सिमी।
Like, share and subscribe.
राम्रोसँग पखाल्यो हँ?
पोखरी पनि सताउँदो रहेछ।
हो, बिचरा सन्चो छैन, बिचरा केही भन्नु नि भएको छैन उसलाई। ट्याक्क लाएर यहाँ हाम्रो अब मैले चाहिँ
त्यस्तो राख्छ भने आफूहरूले गाउँमै
ल हेर त, यस्तो छ, फेरि के गर्ला भन्यो भने फेरि अब यस्तो भनिहाल्छ हाम्रो आजु।
मान्छेले
अब मान्छे त फेरि
आएर झुन्डु नपकायो भने झन् रिस उठिहाल्छ।
रिस उठिहाल्छ अरे। ल अब भयो, अब यस्तो अब के भन्ने हेर त। ल यता अनुहार देखाउँदा रिस उठ्ने मान्छेको। ए राम राम, ए ठिकै छ ठिकै छ। यहाँ अब नुन तेल त्यो बरु अदुवा लसुनहरू ट्याक्क यसो रेडी गर्नु त, मैले चर्यापो बनाउँछु होइन प्रिन्स? ओइ खाने हो नि त, भैँसीको खुट्टा खाने हो नि? अँ भन्। हँ, यसलाई चाहिँ अब नुहाइदिनु पर्ने भएछ। गर्मीले पुरा पानीमा दौडेको दौडै हुन्छ बिचरा, के गर्ने, टक्क आगोमा बनाएपछि स्वादै फेरि अर्कै हुन्छ कि। फेरि आगोमा बनाएको स्वाद भनेको यो हाम्रो अहिलेको ग्यास स्यास इन्डक्सन भन्ने कुरा चाहिँ त्यसमा स्वादै हुँदैन, किनभने आगोमा पकाएपछि यो चारैतिर तात्तिन्छ अनि त्यहाँबाट आगोको टेस्टै यसको धुवाँ स्मोकी।
यसलाई खाइदिन्थे
अलि सानो गर्नु न,
कसरी च्याङ गर्ने हो?
त्यही त नि। ल टक्क लाएर अब बनाउँदैछु है। आगो दननन भइरहेछ, टक्क लाएर अब एकछिनमा अब झ्वाइँ फुवाइँ गर्ने हो, अनि त्यहाँदेखि सर्ल्याक सर्ल्याक बजाउने हो। अब भैँसीको खुट्टा खाने होला नि बुढा, भैँसीको खुट्टा हँ दह्रो टाइट हुन्छ कि के छ विचार? चरप्प लाएर दिने हो नि त होइन। के के हो गाउँघरमा खान्छ कि खाँदैन? बरु गाउँघरमा बरु पुरा ग्यास स्यास होला, तर
पैसा ही पैसा होगा।
हाम्रोमा टर्या टर्या पारिन्छ। बुढाले मुसुक्क हाँस्दै फेरि हेर न, दाँत ट्याक्क देखाएर। अब चाहिँ यो अहिले दाँतले हड्डीले चाहिँ दाँत मान्नुपर्छ है होइन? के के हो, हड्डीले दाँत मानी होइन भनेको। ल हेरौँ त यो के हो यो? हाँ दामी छ।
यसले
हाँ
यस्तो खुट्टाहरू कहिले खान्न गाडी होइन, गाउँमा त खान्थेन रे,
कसले? ए राम राम, हामी मात्रै भने भिआइपी हो बुढा।
उता खाने रे उसले त
अब अहिले त खान्छ होला नि कि यहाँ के छ विचार?
भरे एउटा मात्रै खान्छ, त्यो दाँत हुन्न।
ए राम राम, हामी त के हो नि यार, खुट्टै खाने अब के हो नि, मन्डी लाएर मासु खाने पनि हरायो, अब खानेतिर लाग्यो। अब हामी त अब के हो नि, अब मासु खाने महँगो, अब भैँसीको खुट्टा ल्याएर खानु पर्यो होइन ट्याक। अब फेरि फेसबुकमा हाल अनि दुनियाँ हाँस्छ भन्छ गाँठे, के हो नि। अब खुट्टामै हुन्छ त पावर, आमा डाइट हुँदैन र। अब मान्छेले अब खुट्टाको लागि कति उहाँ चाइनिज कोरियनहरूले कति खुट्टा खोज्दै हिँड्ने रहेछ। अब यसबाट निस्किने ऊ त बवाल हुन्छ नि, त्यस्तो हुन्छ कि। ल अब हाम्रो चाहिँ तोरीको तेल चाहिँ ट्याक्क लाएर रेडी हुँदैछ है, एकदम दामी तालले। तोरीको तेल सरल पाएपछि ओ आज त्यो ऊ ल्याउन, त्यो मेथी पर्र पड्काउनु पऱ्यो के। मेथी पर्र पकाएर म त पसलै नखोलेँ नि यहाँ, भैँसको खुट्टातिर लगाइरहेको छु यहाँ।
पसल खोल्नु न।
अब करायो, अब ल अब पसल खोल्नु जा भन्नुला, अब क्यामेरा कैद गरिदिन्छ आमालाई नि।
त्यो घाममा आएर मूर्तिहरू ननिकाल, कपडा सबै बिगार्छ।
ल ल ल ल ल अब यसमा चाहिँ बिस्तारै अब पकाउँछु र तपाईँहरूलाई पकाएर चर्याप चर्याप खाएर तपाईँहरूलाई यसो थुक निकाल्नुको लागि मैले देखाउँछु भन्दै अब झैँ पार्छ है।
कौन है ये लोग?
त्यहाँ यताउता गर्दैछ हाम्रो आमाले, यहाँ मकै बजाउँदैछ।
कहाँ से आते हैं ये?
ए प्रिन्स
8 बजीसम्म त पसल त खोलिसक्नु पर्छ नि, के खालको मान्छे हो?
पैसा ही पैसा होगा।
होइन, मै खोल्नु जान्छु भनेर मै निस्केको हो, यता यतै भयो कि। ल ल आज त्यो ऊ गरिराख्ने, म पसल खोलेर आउँछु, पकाउँदै गरिराख्नु न। म त्यो ऊ पनि ल्याइदिन्छु है, त्यो प्याजको पत्ता, त्यसले टेस्ट आउँछ कि बबाल है। ल ल हाम्रो सेनाजीले के गर्यो, मासु चाहिँ भाटभुट गरे कि गरेन हो हाम्रो हाजीले। टक्क मैले हेर्न आएँ, मेरो काम ट्याक्क सिद्धियो, पाक्दैछ क्या हो। आमामामा, दामी बनाएको छ है, दामी। ल गाइजहरू, अब यसलाई झ्याप्प चलाउनु पऱ्यो होइन। यो प्रिन्स हाम्रो टक्क दिने अहिले मजाले बजाउने हो होइन प्रिन्स? के कसो खुट्टा बजाउने हो नि त नि। अब प्रिन्सले पनि बजाउँछ, तैँले पनि बजाउने हो नि खुट्टा। झ्याप्प दाँत चाहिँ मात्ने हो अहिले यसले है। प्रिन्स बेटा के हो भने मेरो माथि पुलो पुलो आउँछ त यार। ए प्रिन्स यार के भएको यस्तो, साह्रै माया गर्छ कि यार यसले मलाई यार। ल हेर न, नगर न खुट्टा नटोक न बेटा, तैँले पुरै फोहोर गरिस् मलाई। हेर त, यता हेर, यता हेर, यता यता क्यामेरामा हेर एकचोटि, क्यामेरामा हेर, उता हेर, उता हेर न यो चाटेर हैरान गर्यो यार मोरोले। ए राम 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 राम, ल हेर,
ए उठाले रे देवा, उठाले रे बाप।
ल बेटा, हेर यसको अनुहार, अनुहार तेरो, उता हेर, क्यामेरामा हेर, यता हेर, ए दाँत हेर न दाँत, आमामा। ल त्यहाँ बस है, रमै रौँ बनाएछ तैँले ए भुँडी। आम्मामा। ल ओइ माटो ए तैँले यार थिचेर मार्छ है क्या हो। हेर त, ल ल ल ल ल ल ल हेर्न यस्तो हुन्छ यार यो यार, के भएको यस्तो? के भएको त? ल गाइस, हाम्रो यो मासु चाहिँ रेडी भएछ है, टक्क लाएर हो, दामी तैँले रेडी भएछ त है।
एक अनि खाएर एक निन्ताल हान्नुपर्छ।
ल हेर्नुहोस् त कस्तो भएछ।
अब खतरा पनि
ए त्यो भयो भने यहीँ त हाल्यो भने डर
खोइ एउटा ल्याउ न।
यहीँबाट हाल्यो भने रे।
ल ल अब खाना स्टार्ट है। भैँसीको खुट्टा चर्याप्प दिइहाल्नुपर्छ अब
अब दिइहाल्नुपर्छ है।
कौन है ये लोग?
चर्याप्प लाएर।
कहाँ से आते हैं ये?
होइन, म त धेरै हो पुग्यो।
ल खानु खानु दाइ, लाज नमानी ट्याक्क लाएर।
अब खानु मलाई फेरि खानु।
खोइ अरू केही भएन, खुट्टा मात्रै भयो। मलाई धेरै नहाल्नु। ए हो मामा उ त्योमा खानु न, ल त्यसमा खानु।
यसैमा हाल्नु।
हो यहीँ हाल्ने हो, चरेप्प लाएर झ्याप्प लाएर यहीँ ढ्याप्प खाने हो नि त।
यही थाप्ने नि।
यो भैँसीको होइन, यो खसीको
खसीको खुट्टा होइन, खसीको होइन होला, डाइनोसरको हो कि?
खुट्टा है। यो डाइनोसरको खाना।
डाइनोसरको खुट्टा हो, सरेप लाएर। अनि त्यो सानो सानो मासु पनि छ क्या, चौटा चौटा।
डाइनोसरको खुट्टाहरू सबैले खान पाउँदैन है।
त्यो उता ल्याएर हाल न।
उचालेर खोइ म हालिदिन्छु, हाल्नु खै खै तपाईँलाई गाह्रो छ।
डाइनोसरको खुट्टाहरू यहाँ मिस्टर विनोद खन्ना र के अरे कादर खान दाइ र विनोद
डाइनोसरको, यो डाइनोसरको खुट्टा है। ल
कादर खान बादर खान सबै यहाँ खाने।
ल ल सबै सलमान खानदेखि सबै छ है।
पराई ओ यो हड्डी खानु घाटो अड्काउने। ल झोल अलिकति। ओ धन्यवाद।
ल
अब धेरै तातो
सऱ्याप लाएर
तातो।
रेस्ट गर्नु।
ए कत्रो लामो बाल रहेछ।
फेरि मलाई फेरि यस्तो झ्याउ लाग्छ।
जे हुन्छ नि त, कोही बेला पर्छ नि, कपाल होला कहीँ पऱ्यो।
जलादियो।
ल
वाह वाह।
खानु ल सऱ्याप लाएर नुन लाएको लाएको छैन।
ए कान्छी पानी दियो है।
ल सऱ्याप लाएर यो छेकिन्छ। अब ल स्टार्ट।
ल ल ल
भिडियो आउँदै तातो नुन अलिकति ल्याइदिनु ल।
चल भयो कान्छी।
नुन अलिकति ल्याउनु।
यो अहिले फुटेको छ अरे बिरायो।
गिलास फुटिसकेको छ, यो टौरातिर पुग्छ।
माखा आयो कि खै त्यो काकालाई पनि बोलाउन यता,
ऊ भित्र खानु।
हो
बुढा पनि आएको छ नि त। इन्डियनको फेरि खाना पनि मिठो लाग्दैन, बढी मसला हाल्ने के। हाम्रो नेपालमा मसला कम खान्छ।
होटेलले झन् मसलै खाँदैन धेरै खाना। अनि नेपाली र म त्यो इन्डियनहरूले चाहिँ 100% मसला खान्छ, हाम्रो नेपालीहरूले 50% खान्छ, अनि यो भोटेहरूले चाहिँ 25% खान्छ।
चाइनिजले खाँदै खानु
खाँदैन। चाइनाको खाना पुरा अलग्गै हुन्छ, चाइनाको खानाको मसला अलग्गै हुन्छ।
भात एकछिन पकाउनु। मलाई त चाइनिज खाना पनि मिठो लाग्छ, चाइनिज भन्दा अझै जापानिज के।
धेरै खानु नहुँदो रहेछ चाइना खानु त, ग्यास्ट्रिकमा उयोतिर छ।
चाइनिज खानाले ग्यास्ट्रिक बनाउँछ हो र?
बरु जापानिज त कोरियनले बनाउँदैन।
जापानिज खाना त एकदम हेल्दी।
त्यो त बोइल खाना हो, बोइल खाना हो। त्यो जापानिजहरू धेरै आयु लामो बस्छन् है, मसला कम।
जापानिजहरू
खाना मिठो भयो,
चक्क लाएर
दामी भयो। अब यो हड्डी चाहिँ हाम्रो
कुकुरलाई चाहिँ दामी कुकुरले।
कुकुरलाई दिने चाहिँ यो हाम्रो यिनीहरूलाई दिने।
दाँतको एक्सर्साइज,
ल यो त नि कालीलाई।
दाँतको एक्सर्साइज हो।
सानो प्लास्टिक छैन, ठुलो रहेछ।
ल अब यो पनि प्रिन्स र यसले खान्छ होला भात। ल गाइस, आजलाई यति नै, डह्रो खाइयो होइन।
ल thank you.
ल हाम्रो दाइले अब thank you गर्यो, टक्क लाएर मिठो लाग्यो नि तपाईँलाई हो?
खाना राम्रो भयो, धन्यवाद। हाम्रो प्रिन्सले खाना खानु भयो, खाएन अरे, एकदम मिठो लाग्थ्यो, एकदम टेस्टी, धेरै खानु।
ल ल ठिक छ, ल फेरि नेक्स्ट भिडियो ल्याएर तपाईँहरूलाई अब आउँला भन्दै ल।